Hello guys, welcome. Today आज चाहिँ हामी चिकन चिल्ली जस्तो टाइपको बनाउन लागेको तोर्तिलामा रोटीमा चाहिँ चिकन चिल्ली जस्तो टाइपको फिलिङ्स बनाएर त्योभित्र चाहिँ फिलिङ्स भरेर अनि बनाउने हो नि त, होइन त टोल्ने महारानीले।
महारानीले।
मैले चाहिँ चिकन काट्ने हो नि त, मेरो काम चाहिँ।
यस। यस।
सो गाइस, यो छ नि अस्ति ल्याएको नाइफ यो हो, हामीले किनेर कति 5.5 युरो जस्तै पऱ्यो होला होइन, 5 5.5को यो क्लिभर लिएको। मलाई चाहिँ राम्रो लाग्यो त्यो फर्स्ट टाइम बनाउने बित्तिकै चलाएको, नयाँ भएर नि होला होइन। तपाईँको यो
त्यही हो, नयाँ जे पनि अरू राम्रो हुन्छ, नयाँ भएर छ्याक्छिक भयो।
धार पनि बवाल लाग्ने होइन, उसको धार पनि दामी लाग्थ्यो। अनि बलियो पनि थिएन ऊ त, त्यो धार राम्रो भए पनि तिम्रो त्यो पातलो थियो क्या स्टिल, तिम्रो त्यसको चाहिँ के भन्छ मोटाइ थिएन कि, यो त मोटो छ नि त, यो त मोटो छ।
त्यो अर्को पनि त राम्रै थियो त, अनि एक महिना होइन ल, फर्स्टमा त लाग्थेन।
अनि त्यो प्लास्टिकको ह्यान्डल छुट्टै थियो, यो चाहिँ फुल स्टिलवाला ल्यायो क्या हामीले त्यही भएर। सो गाइस, हामी चाहिँ चिकन काट्छौँ। यो नाइफ अस्ति भर्खर ल्याएको नयाँ नाइफ, अस्ति एकचोटि भन्दा चलाएन मैले, यो सेकेन्ड टाइम चलाएर हेरौँ। यो भाँडामा हाल्छौँ, यो चिकन भयो। यो क्रोएसियामा चाहिँ यस्तो चिकन पुरै सिँगै आउँदो रहेछ। हाम्रो नेपालमा चाहिँ तपाईँको के भन्छ मासु पसलमै गएर मासु काटेर टाकटुक पाकटुक पारेर दिन्छ। यहाँ चाहिँ हामीले यसरी प्याकेटको सिँगै चिकन ल्याएर चाहिँ काट्नुपर्ने हुन्छ होइन। मासुको चाहिँ तपाईँको ल्याउने बित्तिकै काटेन अथवा डिप फ्रिजमा राखेन भने चाहिँ गनाउँछ है। त्यही भएर मासु चाहिँ सकेर ल्याएर काटिहाल्नुपर्छ, किनभने फ्रोजन गरेर राखेको मासुहरू हो होइन। यो चाहिँ मासु हो है गाइस, यो मासुहरू हो। यो पाखाल्ने, पाखाल पहल गर्ने, उसले बनाउँछ नि मासु है। नाइफ पखालौँ पहिला। आज हामी चिकनहरू खान्छौँ। बिहान एमइपी अफिस गएर आयौँ होइन, त्यही हो। अब वर्क पर्मिटको लागि अझै वेटिङमा बस्नुपर्छ, त्यही हो गाइस। हेरौँ उसले बनाउँदैछ। अब रेसिपी चाहिँ मलाई थाहा छैन है, उसले भन्ला, उसले बनाउला मन लाग्यो भिडियो भोलि पर्सि होइन। अब त्यो मेरो काम चाहिँ चिकन काटिदिने मात्रै हो, मेरो डल्लीले बनाउँछ होइन डल्ली?
यस।
मिठो बनाउँछ है, जे खानेकुरा बनायो नि मिठो बनाउँछ है उसले। फेरि
हेर्नु, तारिफ गरेको मेरो।
हात चाहिँ मिठो छ है, जे बनायो नि मिठो बनाउँछ खानेकुरा चाहिँ, जे होस् मिठो खान पाइन्छ। Look at this guys, look at how, ल हेर गाइस, फाइनली चाहिँ चिकन यस्तो दामी भएको चाहिँ एकदमै दामी।
केटा हो त्यो।
यसरी फिलिङ गरेर चाहिँ खान्छौँ हामी है। यो मासु उसले बनाएको एकदम दामी भएको छ है, एकदम रोस्ट गरेर मस्त भित्रको लागि फिलिङ्स, यसरी फिलिङ्स भर्दैछ। अब रोल गरेर देखाउ त ल, यसरी गर्ने हो।
यस।
ओ ल, टुप्पी, त्यसपछि साइड, त्यसपछि सर्लक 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 रोल गर्ने। Oh my god, look at this guys, एकदमै टेस्टी हुन्छ है, एकदमै टेस्टी हुन्छ, एकदमै दामी हुन्छ। बढी बढी भयो क्या, ठिक छ, केही छैन, अलिकति निकालिदेऊ न, टुप्पोबाट झऱ्यो, यसलाई उत्तानो न यसरी, यहाँ राख, अब रोल गर।
भयो।
ल गाइस, एकदम दामी भएको, आऊ नि त खाऊ। ल यो खाऊ है त।
अब यो भिडियो बनाउनु।
बटर लाउनुपर्छ है रोटीमा, तातो तातो रोटीमा बटर आफै मेल्ट हुन्छ, अनि तातो तातो रोटीमा बटर मेल्ट हुन्छ, त्यही कारणले बटर यसरी लाएर चाहिँ खानुपर्छ है।
खानुपर्छ है।
खाना एकदम दामी भयो है खानेकुरा चाहिँ। सधैँ खाना मात्रै, चामलको भात मात्रै कति खानु भनेर चाहिँ होइन, चामलको भात मात्रै कति खानु भनेर चाहिँ हामीले आज चाहिँ रोटी चिकन थियो, चिकनको यस्तो बनाएर चाहिँ खान लाग्छौँ। मिठो हुन्छ एकदम दामी। हामी बेला बेला खाइरहन्छौँ यसरी है, पहिला पहिला पनि खान्थ्यौँ। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ होइन त, दोस्तहरूले पनि ट्राई गर्दा हुन्छ होइन,
को दोस्त?
दोस्तहरू होला नि त मेरो एजको पनि, केटाहरू होला।
है। ल गाइस, हामी चाहिँ खान्छौँ, खाएपछि भेटौँला। दामी दामी क्रन्ची भएको छ क्या यो मासु चाहिँ। यो मासु एकदम क्रन्ची फ्राई गरेर होइन, एकदम टेस्टी क्या, पाप्रिका हालेर बनाएको है, बटर मेल्ट गरेर। One of the most interesting game यार, केप भर्देले खेलेको यार बिचराहरूले। लास्टमा 3-2, 120 मिनट खेलेर Cape Verde versus Argentina round of